खास मलाई नै भनेर होइन कि यहाँ धेरै ग्रुपहरू थियो। एक दिन नारायण काजी श्रेष्ठ आएको थियो, गृहमन्त्री। अनि आउने बेलामा चाहिँ मैले पनि बोलाएर मेरो सानो दुःख चाहिँ पोखाएँ मैले, यस्तो यस्तो भयो, यस्तो गऱ्यो। एक सिजन होटल चलाउन मौका देऊ न भन्दाखेरि दिँदैन र काम छिटो गरिदेऊ न भन्दा पनि गरिदिएन। मलाई अब जति क्षतिपूर्ति पाउँछ पाउनुपर्छ, छिटो मिलाइ भन्दा पनि मिलाइदिन्न। श्रीमती पनि डिप्रेसन भयो, श्रीमती औषधि उपचार गर्यो, अहिलेसम्म नै उपचार औषधि खाइरहन्छ। र अब यत्रो समय हामी माथि यस्तो अन्याय भयो, जाउँ बुढाबुढी नै। बाटो पुऱ्याएको त आर्मीले हो नि सर, सबै कुरा नै आर्मीले जिम्मा लिएको, बाटो बनाउने रोड खोल्ने जिम्मा उनीहरूले लिएको। अब भनौँ न कसैको अब सम्पूर्ण घर बिक्री भए क्षतिपूर्ति दिनु पऱ्यो भने
तपाईँ अहिले हेर्दै हुनुहुन्छ भाइब्स मिडिया। भाइब्स मिडियामा आएका सम्पूर्ण भिडियो हेर्नका लागि सब्सक्राइब गरी नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।
दर्शकवृन्द, आज हामी स्क्रिनमा जसलाई देखाइरहेका छौँ उहाँ करिबन 2 महिनादेखि माइतीघर मण्डलामा आफ्ना माग लिएर आइरहनु भएको छ। तर सरकारले उहाँप्रति गर्नुपर्ने जिम्मेवारी कति पुरा गर्यो या गरेन, हामी यिनै विषयमा रहेर आज हामी संवाद गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ अहिले ठ्याक्कै दिन गन्ती गर्नु पर्दाखेरि कति दिन भयो यहाँ बस्नुभएको?
अझ 55 दिन भयो सर, आज 55 दिन
55 दिन। तपाईँ 55 दिनमा यहाँ बसिरहँदाखेरि तपाईँका समस्या, तपाईँका मागलाई सम्बोधन गर्ने कुनै निकाय यहाँ आइपुग्यो या आइपुगेन?
आइपुगेको छैन। एक दिन मात्रै खास मलाई नै भनेर होइन कि यहाँ धेरै ग्रुपहरू थियो। एक दिन नारायण काजी श्रेष्ठ आएको थियो, गृहमन्त्री। अनि आउने बेलामा चाहिँ मैले पनि बोलाएर मेरो सानो दुःख चाहिँ पोखाएँ मैले, यस्तो यस्तो भयो, यस्तो गऱ्यो, फल्ना ठाउँमा मेरो यस्तो होटल थियो भने। उहाँले चाहिँ हेर्छु त्यति चाहिँ भनेको थियो।
त्यसभन्दा उहाँले के भन्नुभयो? ठ्याक्कै एउटै शब्द मात्रै बोलेर जानुभयो कि केही एकछिन भलाकुसारी पनि भयो?
होइन, तपाईँको समस्या के के हो भन्, म टिप्पणी गर्दै हेर्छु, त्यति मात्रै भनेर गयो।
त्यस पछाडि कोही आएन यहाँ?
आएको छैन, कोही आएन।
जस्तो जनताका लागि, जनताको पिरमर्काका लागि, जनताका समस्यालाई समाधान गर्नका लागि दलहरू, नेतृत्वहरू होइन आइरहेका हुन्छन्, हामी देख्छौँ। यो माइतीघर मण्डलामा 2-2 महिनासम्म बसिरहँदाखेरि देशमै केही गर्छु, देशमै उद्यम गर्छु, देशमै व्यवसाय गर्छु, देशमै पेसा व्यवसाय गर्छु भनेर तपाईँ लागिरहेको अवस्थामा लागिरहँदाखेरि, तपाईँमाथि नै यो वज्रपात परिरहँदाखेरि, तपाईँमाथि कुनै समस्याको समाधानका लागि केही नगरिदिँदा यो देशमा के छ, कस्तो शासन आएछ जस्तो लाग्छ यहाँलाई?
कस्तो हो भन्दाखेरि साह्रै तानाशाही र फेरि आर्मीको व्यवहार हेर्दाखेरि आर्मीको शासन आ हो कि त्यस्तो अनुभव भयो। किन त भन्दाखेरि मलाई एक सिजन होटल चलाउन मौका देऊ न भन्दाखेरि दिँदैन र काम छिटो गरिदेऊ न भन्दा पनि गरिदिएन। मलाई अब जति क्षतिपूर्ति पाउँछ पाउनुपर्छ, छिटो मिलाइ भन्दा पनि मिलाइदिन्न। त धेरै अन्याय गर्यो। कुन उहाँहरूको नियम हो कि मलाई हेपेर हो कि भए मेरो गल्तीहरू के भएर हो, उहाँले चाहिँ बाटो पनि कम्प्लिट गरिदिएन, मलाई क्षतिपूर्ति पनि छिटो दिएन। यसो हेर्दाखेरि त यो देशमा त सरकारी छैन कि त्यो अनुभव भयो मलाई।
जस्तो एउटा व्यवसाय गर्ने मान्छे, एउटा उद्यम गर्ने मान्छेलाई राज्यकै सरकारकै निकायका प्रशासकहरू लगाएर सुरक्षाकर्मी नै प्रयोग गरेर तपाईँको होटल तपाईँले सञ्चालन गरिरहेको अवस्थालाई धुलोपिठो नै भयो त्यो त्यहाँनिर गएर, होइन? त्यहाँ सेना प्रहरी नै लागेको होइन त त्यति बेला?
प्रहरी त कहिले पनि आउँदैन, सेना मात्रै हो, सेना मात्रै हो। र उहाँहरूले 3-3 वर्षसम्म क्षतिपूर्ति पनि नदिने, अझै 3 वर्षपछि अलिकति क्षतिपूर्ति त दियो, र पनि बाटो चाहिँ कम्प्लिट गर्दिनँ। त्यसले गर्दाखेरि यो चाहिँ एकदम अन्याय भयो। म एउटा होटेल व्यवसाय गरेर खाने मान्छे, उहाँले चाहिँ होटेल व्यवसाय खानुपर्छ भनेर उहाँहरूले बाटो जुन मेरो होटेलमा चाहिँ क्षति पुर्याउने आउने ठाउँमा चाहिँ उहाँहरूले बाटो पनि कम्प्लिट गरिदिनु भएन। त्यो उहाँहरूले सोचेर त्यो गरिदिनु पर्ने थियो। उहाँहरूले मिठै खाला, मैले नमिठो भयो भने खाएर भने म बाँच्नु पर्ने थियो र उहाँहरूले त्यो गरिदिनु भएन, अन्याय गर्नुभयो। र मलाई चाहिँ के अरे मेरो चुलो बल्न पनि गाह्रो भयो र साहुले होटल बनाउँदा आफूसँग पुरा लगानी थिएन, साहुसँग ऋण लिएको, साहुले ऋण पनि माग्न आउँछ, ऋणको ब्याज पनि माग्छ र के अरे जग्गा भाडामा लिएको जग्गाको भाडा पनि माग्छ। मलाई चाहिँ एकदमै समस्या भयो, समस्या पार्यो। यसले गर्दाखेरि कहिले अब चुलो बल्न पनि गाह्रो भयो भने, कहिले साहुले ऋण माग्दा किचिज हुने, के अरे ब्याज माग्दा किचिज हुने, त्यो कारणले गर्दा श्रीमती पनि डिप्रेसन भयो। श्रीमती औषधि उपचार गर्यो, अहिलेसम्म नै उपचार औषधि खाइरहन्छ। र अब यत्रो समय हामी माथि यस्तो अन्याय भयो, जाउँ बुढाबुढी नै त्यहाँ गएर बसौँ, दुःख सुख पनि पोखौँ, कतै पाइन्छ कि भनेर बुढीलाई श्रीमतीलाई भन्दाखेरि श्रीमती चाहिँ फेरि यो फोटोहरू देख्ने साथ फेरि के अरे फेन हुन्छ, ढल्छ। त्यही भएर चाहिँ श्रीमती आउँदैन, म एक्लै आएर बसेको।
त्यो फोटो देख्यो भने चाहिँ तपाईँको श्रीमतीलाई त्यो पहिलाको कुराको याद आउँछ, झल्को आउँछ, फ्रेन्ड नै हुनुहुन्छ, त्यही भएर तपाईँले चाहिँ उहाँलाई यहाँ लिएर आउनुहुन्न।
जाम भन्न पनि सक्दैन। यो फोटोहरू देखेपछि अब यसो अरू पनि देखेपछि ऊ पनि एकदमै झन् उसलाई पनि अलिक केही अरूलाई यसो भइरहेको रहेछ भनेर मन बुझाउला भन्दा झन् बढी फेन हुन्छ उसलाई, किन अझै ऊ चाहिँ एकचोटि डिप्रेसन भइसकेको कारणले गर्दा होला त्यस्तो हुन्छ।
यो त एउटा ठुलो समस्या रहेछ। जस्तो रोजगार आफ्नै देशमा बसेर आफू केही गर्छु भनेर काम गर्दै जाँदाखेरि राज्यले सहयोग गर्नुपर्ने ठाउँमा काम गर्दै गरेका व्यवसायीहरूलाई, पेसा गरिरहेका मान्छेहरूलाई सहयोग नगरिकन उसले बनाएका संरचनाहरू भत्काउने, केही समय नदिने जस्ता व्यवहारहरू गर्नु त राज्यले गरेको गलत क्रियाकलाप रहेछ है। यो राम्रो भएन, देखिएन।
एकदमै ठुलो के अरे प्रतिक्रिया हो, क्लब हो। राज्यले चाहिँ यस्तै गयो भने त, यस्तै गर्दै गयो भने देशमा चाहिँ अब विकास कहाँबाट हुनु सक्छ र? सरकारले मात्रै गर्ने होइन, विकास भनेको त जनताले पनि गर्ने हो नि।
जनताले साथ दिनु पर्यो,
जनताले साथ दिनु पर्यो, सरकारले पनि साथ दिनुपर्ने हो। र सरकारले चाहिँ कहिले पनि साथ नदिने रहेछ के अरे देशको विकासको लागि। र के अरे मैले पनि यो त्यसै गरेको होइन, यो देशमा चाहिँ पर्यटनले चाहिँ यो देशलाई चाहिँ अर्थतन्त्रलाई चाहिँ निकै नै टेवा पुर्याउँदो रहेछ भनेर मनसुलु हिमाल हेर्न जाने, चढ्न जाने पर्यटनलाई चाहिँ एकदम असुविस्ता, एकदम अभाव भएको देखेर नै मैले यसलाई चाहिँ सुविस्ता दिउँ, यसलाई राम्रो बनाऊँ भनेर नै म यताउता ऋण खोजेर मैले लगानी गरेको, तर अन्तिममा गएर लगानी नै डुब्यो।
राम्रो बनाउँ।
सरकारले चाहिँ के अरे जनतालाई सुगमवासी बनाउन लागि हो कि के हो, म यो बुझ्न सकिनँ। आर्मी परिचालन गरेर, आर्मीले मनपरी गरेर जनतालाई हेपेर राम्रोसँग के अरे क्षतिपूर्ति पनि नदिने, टाइममा काम पनि नगरिदिने र अलिकति जनतालाई चाहिँ अलिक पिरमार्का चाहिँ पार्दै गएको जस्तो अनुभव भयो।
जस्तो तपाईँले सुरुमा होटल व्यवसाय सञ्चालन गोर्खामा गर्नुभयो होइन, त्यो सुरुमा चाहिँ कति लगानी गर्नुभएको थियो यहाँले?
सुरुमा चाहिँ मेरो होटल सुरुमा बनाउँदा चाहिँ 45 लाख खर्च भएको थियो सुरुमै। अझै पनि त्यहाँ चाहिँ पुरा भएको थिएन होटेल चाहिँ पुरा भएको थिएन, रङसङ लाउनु थियो, अझै मिलाउनु, डाइनिङहरू राम्रो बनाउनु थियो, सिसा हाल्नु थियो, अझै पनि पुरा भएको थिएन। 45 लाख त्यो बनाउँदै चलाउँदै गयो अब मनसुरु हिमालय हेर्न जाने, चढ्न जाने पर्यटन चाहिँ अत्याधिक नै बढ्दै गएको थियो। अब कोही त्यहाँ चाहिँ होटेलहरू कम थियो, त्यो कारणले गर्दाखेरि राम्रोसँग बनाउनु नपाउँदै मैले होटेल चाहिँ सञ्चालनमा ल्याउनु पर्यो र मैले सञ्चालन गर्दै गएँ। अब बनाउँदै पनि छ। अब उनीहरू त्यसरी अब नपाएपछि, अब ठाउँ नपुगेपछि अब के अरे जस्तो ठाउँमा पनि बस्नुपर्ने, जसो पनि खानुपर्ने उनीहरूलाई बाध्यता भयो र उनीहरू म बनाउँदैछ, राम्रोसँग बनाएकै छैन र राम्रो भएकै छैन, सिधेकै छैन भन्दा पनि अब हामी त बस्नु पऱ्यो, खानु पऱ्यो, सुत्नु पऱ्यो, अब के अरे त्यसको यसो भयो भने बस्छु भनेर उहाँहरू बस्यो होइन, बस्दै गयो। अनि मैले पनि अब बाँस दियो, घाँस दियो, उहाँहरूले सुविस्ता पार्यो। तर पछि आएर चाहिँ सरकारले चाहिँ अब आर्मी परिचालन गरेर मलाई चाहिँ जम्मा एक वर्ष मात्रै होटेल चलाउनु पायो। अझै पनि होटेल राम्रोसँग बनाउनै पाएको थिइनँ, बनाउन नपाउँदै यस्तो गरिदियो। किनभने त्यो विकास गर्नु थियो र मिलाएर गर्नुपर्ने थियो, ठाउँ हेरेर बुझेर यो ठाउँमा पछि गर्दा हुन्छ कि के गर्दा हुन्छ त्यो बुझेर गर्नुपर्ने थियो। आर्मीले त्यो हेरेन। उसले सायद मलाई लाग्छ मेरो होटेल त्यसरी बनाएको त कसैको घर सम्झना भत्काएर अलिअलि बाटो कोट्याएको देखाएर भ्रष्टाचार गर्नुलाई हो कि पछि भ्रष्टाचार गरेको थाहा पाएपछि यो महसुस भयो मलाई।
सरी घरमा चाहिँ को को हुनुहुन्छ?
अहिले त श्रीमती र म मात्रै, मेरो छोराछोरी। अब यो ऋण तिर्ने, होटलमा बनाएको ऋण छ, यो ऋण तिर्नु पऱ्यो भनेर अरू कहाँबाट हुन्छ? पहाडको जग्गा बेचे यो पुग्दै पुग्दैन, केही पनि आउँदैन। हाम्रो जग्गा त छ होला अलिअलि, त्यो अहिले बेच्यो भने बेच्छु भन्दा नि किन्ने मान्छे नि पाउँदैन, धेरै नै पायो 4-5 लाख। अहिले जग्गाको पहाड पहिला पहिला त पुरा मूल्य थियो, अहिले पहाडको जग्गाको मूल्यै छैन।
तपाईँले होटलमा लगानी गरेको ऋण चाहिँ कति पुगेको छ?
अहिले चाहिँ 34 लाख बाँकी छ मेरो ऋण चाहिँ।
बाँकी छ।
हजुर, किनभने अब छोराछोरी अलिअलि कमाएको ब्याज तिर्नुपर्छ, हामी पनि खानु पऱ्यो, फेरि जग्गा भाडा पनि तिर्नुपर्छ। अहिले जग्गा भाडा पनि नतिरेको 4 वर्ष भयो, उनीहरूले मारे।
त्यो जग्गा चाहिँ तपाईँले चलाइरहनु भएको छ अहिले, तर काम
हजुर, चलायो नचलायो मैले यो चाहिँ केही पनि गरेको छैन,
जग्गा चाहिँ तपाईँले चलाउनु भयो तर काम गर्न चाहिँ पाउनु भएको छैन।
पाउनु भएको छैन,
त्यो भाडा चाहिँ तिरिरहनु पर्यो फेरि।
तिरिरहनु पऱ्यो। मैले 15 वर्षको एग्रिमेन्ट छ।
एग्रिमेन्ट छ।
अब भोलि गएर चाहिँ अब के गर्ने, यस्तो उस्तो भयो भनेर समस्या बताउँदा उहाँले छोड्यो भने छोड्यो, छोडेन भन्दा मैले 15 वर्षसम्म तिर्नै पऱ्यो।
तपाईँ यो माइतीघर मण्डलामा आएर यो धरनामा बस्नुभन्दा बरु त्यो अलिकति जो भएको संरचनामा चाहिँ होटल गरेर बस्नुभएको भए केही आम्दानी पनि गर्न सजिलो हुन्थ्यो कि अलिक राम्रो हुन्थ्यो कि सोच्नु भएर यो विषयमा चाहिँ?
उहाँहरूले ब्लास्टिङ गर्दा मेरो होटेलमा नोक्सान पुऱ्याउने ठाउँमा चाहिँ काम चाहिँ त्यो पुरा गरिदिएको भए त्यतिखेर चाहिँ मैले चाहिँ होटेल मर्मत गरेर चलाउनु सक्थ्यो र मैले आम्दानी पनि गर्नु सक्थ्यो। उहाँहरूले चाहिँ जुन चाहिँ त्यो हुने दिनसम्म चाहिँ उहाँहरूले बाटो कम्प्लिट गरिदिनु भएन। अब बाटो कम्प्लिट नगरिदिएपछि मैले त अब त्यहाँ मर्मत गरेर चलाउने कुरै आउँदैन। मर्मत गरेर चलाउँ भने उहाँहरूले फेरि त्यो बाटो पुरा गर्नुलाई ब्लास्टिङ गर्नुपर्छ, ब्लास्टिङ गर्दा फेरि ढुङ्गा आएर फेरि नै नोक्सान हुन्छ। त्यही भएर मैले चाहिँ यो मर्मत गर्नेको अर्थ छैन भनेर मैले त्यसलाई मर्मत गरेर चलाउनु पाइनँ। अहिले त यसलाई मर्मत गरेर चलाउने त अब चलाउँ भने पनि अब बाटो चाहिँ यहाँबाट कटेर गइसक्यो, यहाँ बनाएर अब केही फाइदा छैन मलाई, कोही बस्न आउँदैन। अब जो मान्छे जति आउँछ अब गाडीमा गइहाल्छ,
पर्यटकहरू पनि त्यहाँ नरोकिने भयो। अब
अब पर्यटन नरोकिने भयो। मेरो होटेल वारी बाटो पारी पऱ्यो, फेरि त्यो बाटो परेको भए त कोही अब खाजा खान्थ्यो होला, के गर्थ्यो होला, तर अब चाहिँ त्यो ठाउँमा चाहिँ त्यो मर्मत गरेर होटेल सञ्चालनमा ल्याउने त अब कतै पनि सम्भावना छैन। किन त भन्नु,
ठ्याक्कै तपाईँलाई असर स्थानीय तहबाट हो कि प्रहरी प्रशासनबाट हो कि प्रदेश वा कुनै निकायबाट तपाईँलाई बाधा पुगेको स्थानीय सरकार चाहिँ कुन हो खास? तपाईँलाई कसले बाधा पुर्याएको खास गरी त्यहाँ?
खास बाटो पुर्याएको त आर्मीले हो नि सर, सबै कुरा नै आर्मीले जिम्मा लिएको। बाटो बनाउने रोड खोल्ने जिम्मा उनीहरूले लिएको। अब भनौँ न कसैको अब सम्पूर्ण घर बिक्री भए क्षतिपूर्ति दिनु पऱ्यो भने क्षतिपूर्ति दिने जिम्मेवारी पनि उनीहरूले रहेछ।
त्यो त स्थानीय तहसँग त्यो समन्वय भएको थियो होला नि, तपाईँको गुनासो स्थानीय तहसम्म पुगेन या स्थानीय तहले पनि तपाईँको गुनासो, तपाईँको समस्यालाई समाधान गर्नका लागि केही कुरा बोलिदिएन?
उहाँहरूले चाहिँ अब बोलिदियो नबोलिदिए पनि अब त्यो वडा अध्यक्षले चाहिँ अब मैले त केही गरिदिनु सक्दैन, सिफारिस दिनु सक्छु, तपाईँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ त्यो गर्नुहोस्, सिफारिस दिनुहोस्, सिफारिस लिनुहोस्। अब मेरो त यहाँ गाउँको लागि थोरै बचेर आउँछ, त्यो त यहाँ गाउँकै अब विकास गर्नुपऱ्यो, गाउँकै अब के को समस्याहरू आउँछ त्यो समस्या समाधान गर्नुपर्छ, मबाट त्यो चाहिँ हुँदैन। तपाईँलाई मैले दिने भनेको हो, यो मान्छेको यसै क्षति भएकै हो, फलानाले यसो गर्यो, आर्मीले यसो गरेकै हो भनेर सिफारिस दिनु सक्ने बाहेक मैले चाहिँ के अरू केही गर्नु सक्दैन भन्यो। र अनि त्यसपछि गाउँपालिकामा जाँदाखेरि चाहिँ ल उहाँहरूले चाहिँ अब भन्यो, अब हामीले त के, हामीले पनि के गरिदिनु सक्छ र, अब यो सबै अब केन्द्रबाट आएको चिज छिटो गरिदिनुहोस्, मेरो क्षतिपूर्ति दिइदिनुहोस् भन्ने बाहेक अरू केही पनि सक्दैन भन्यो उहाँहरूले पनि त्यही भन्नुभयो।
अब तपाईँको अनसन चाहिँ कहिलेसम्म हुन्छ? यो 2 महिना त भइसक्यो होइन, अझै बस्ने हो यहाँ? तपाईँको माग पुरा त अब 2 महिनामा पनि केही सुनवाई भएन छ, अब कहिलेसम्म बस्नुहुन्छ? कहिलेसम्म बसेर चाहिँ तपाईँको माग पुरा होला?
अब माग पुरा त हुन्छ हुँदैन त मलाई पनि थाहा छैन, तर सरकार पक्षबाट आएर एउटा केही नभनेसम्म त बस्नै पर्यो, बसे बसे गर्ने।
बसा बसै गर्नुहुन्छ, निरन्तर बस्नु
अब जागिर खोजौँ,
बुढेसकाल लाग्यो।
बुढेसकाल लाग्यो, 65 वर्ष लाग्यो, कसले दिने कसले पत्याउने गर्नु, कसैले पत्याए पनि दिए पनि आफूले गर्नु सक्छ कि सक्दैन। आफ्नो त अब त्यो काम गर्नेको लागि त चाहिन्छ, बल चाहियो, अब उमेर चाहियो, अहिले केही पनि छैन। अब कहीँ गएर केही व्यवसाय गरौँ भने नि अब लगानी पनि छैन। छोराछोरीले कमाएको भनौँ अब अलिकति ब्याजतिर अलिकति अब बुढाबुढी खाऊ, आफूले अब केही गर्नु नगरेपछि त्यही छोराछोरीको माथि खानु पऱ्यो। अब त्यही भएर मैले चाहिँ बाध्यता भएर नि यहाँ आएर बसेको हो, केही सिप नलाएर कतै पनि केही मेरो चाहिँ बाटो नखुलेर नि यहाँ आएको।
हस्, हुन्छ, हस्।
उहाँहरूले चाहिँ धेरै वर्षसम्म मलाई बाटो अड्कायो। 3 वर्षपछि अलिकति क्षतिपूर्ति दियो। क्षतिपूर्ति र पनि खुन उहाँहरूले चाहिँ त्यो त्यहाँ चाहिँ जुन मेरो ब्लास्टिङ गर्दा मेरो होटलमा नोक्सान गर्न आउने ठाउँमा चाहिँ बाटो क्लियर गरिदिन, क्षतिपूर्ति दिएको पछि मात्र बढी त्यसमै चाहिँ मेरो चाहिँ
त्यही बढी चिन्ता हो तपाईँलाई। त्यो बनिदिएको भए, सफा भइदिएको भए चाहिँ यहाँले त्यो ठाउँमा फेरि सानो सानो तिनो होटल भए पनि राखेर बस्न पाउँथे भन्ने यहाँलाई लाग्यो हो।
हजुर
त्यो हुँदा नहुँदा चाहिँ समस्या भयो।
धेरै ठुलो भिड पनि छैन, त्यसै काम गऱ्यो भने 1 महिना 2 महिनामा सिद्धिने काम हो, तर 4 वर्षसम्म लगाइदियो। तर मलाई किन भने त्यसै झुलाइदियो, अड्काइदियो। यो चाहिँ सरकारले बुझेर चाहिँ बुझिदिनु पऱ्यो। यो अनुगमन गरेर मलाई चाहिँ क्षतिपूर्ति दिलाइदिनु पऱ्यो। सरकारबाट चाहिँ कहिले पनि त्यो आर्मीलाई जिम्मा लगाइदिएपछि आर्मीले जेसुकै गरोस्, चाहे जनता मारोस् चाहे जेसुकै गरोस् भनेर सरकारबाट कुनै दिन भनेर अनुगमन त्यसको निगरानी छैन।
राज्यले अनुगमन गरिदिएर अलिकति सहज गर्दै हुन्थ्यो भन्ने यहाँलाई लागेको कुरा।
त्यतिखेर चाहिँ अहिले ल अब राज्यले ल मलाई चाहिँ अरू केही गरिदिनु पर्दैन। अब मैले झन् 13-14 लाख पाइसक्यो, अब बाँकी पाउनु पऱ्यो जसरी भए पनि। उहाँहरूले किनभने धेरै गल्ती गरेको छ, बाटो पनि पुरा गरिदिएन र मलाई टाइममा बेलैमै चाहिँ क्षतिपूर्ति दिइनँ, तर उहाँहरूको ठुलो गल्ती हो यही भन्न चाहन्छु। किनभने उहाँहरूले भ्रष्टाचार गरेर पनि काम छोडेर पनि गयो, उहाँहरूले काम पनि गरिदिएन। यो चाहिँ सरकार र सरकार पक्ष र आर्मी पक्षको गल्ती छ, मेरो कुनै गल्ती छैन। मैले जसरी पनि पाउनु पऱ्यो, नपाएसम्म यहीँ बस्यो 1 वर्ष भए पनि अब मैले आमरण अनसन चाहिँ भन्नु सक्छ कि सक्दैन अब त्यो मलाई थाहा छैन।
यहीँ बस्नुहुन्छ,
त्यो अलिक डर पनि लाग्छ मलाई, अब आर्मीसँग भएको ठाउँ चाहिँ छोड्दैन।
यहाँ ठाउँ चाहिँ छोड्नुहुन्न। हस्, हुन्छ, धन्यवाद। हस्।
धन्यवाद। हस् हस्।